हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरु, यति देशव्यापी रूपमा सफलतापूर्वक प्रदर्शन भइरहेको चलचित्र उनको स्वेटर फिल्मले बक्स अफिसमा आजबाट 9 दिन पार गर्दैछ भने हिजो शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र के घर के डेरा घर नम्बर 2 फिल्मले बक्स अफिसमा 2 दिन पार गर्दैछ। यी दुईटै फिल्महरूको अकुपेन्सी कस्तो चलिरहेको छ, यी दुईटै फिल्महरूको बिहानको एडभान्स बुकिङ कस्तो भइरहेको छ र साथै यी दुईटै फिल्महरूले आजको दिन बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त बक्स अफिस प्रेडिक्सनको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा चर्चा गर्नेछौँ उनको स्वेटर फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरु, विपिन कार्की, मिरुना मगर आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र उनको स्वेटर गएको वैशाखको 26 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म लभ स्टोरी जनरमा आधारित रहेको छ र फिल्ममा पब्लिकहरूबाट निकै नै पोजिटिभ रेस्पोन्स मिलिरहेको छ। वर्ड अफ माउथ पोजिटिभ भएकै कारणले गर्दा यो फिल्मले बक्स अफिसमा दिनमा दिन निकै गजबको कलेक्सन पनि गरिरहेको छ। साथीहरु, उनको स्वेटर फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने निर्माण टिमले पहिलो हप्ताको अफिसियली रूपमा कलेक्सन सार्वजनिक गरिसकेको छ। यो फिल्मको निर्माण टिमले यो फिल्मले पहिलो हप्तामा 5 करोड 75 लाखको ग्रस कलेक्सन गरेको पोस्टरसहित जानकारी दिएका छन्। तर उता चलचित्र विकास बोर्डको तथ्याङ्कमा यो फिल्मको कलेक्सन छुट्टै देखिएको छ। चलचित्र विकास बोर्डको तथ्याङ्क अनुसार हेर्ने यो फिल्मले पहिलो हप्तामा 4 करोड 4 लाखको ग्रस कलेक्सन गरेको छ। एक दुईटा हलहरूमा बक्स अफिस जडान नभएको कारणले गर्दाखेरि विकास बोर्डमा यो फिल्मको कलेक्सन लगभग 4 करोड 20 लाखसम्म पुग्ने देखिरहेको छ। चलचित्र विकास बोर्डको भन्दा निर्माताले यो फिल्मको कलेक्सन 1.5 करोड बढी दिएको छ। र आजबाट उनको स्वेटर फिल्मले बक्स अफिसमा 9 दिन पार गर्दैछ। आज 9 दिन फिल्मको एडभान्स बुकिङ बिहानको कस्तो भइरहेको छ, आउनुहोस् हामी चेक गर्न गइरहेका छौँ।
हामी उनको स्वेटर फिल्मको एडभान्स बुकिङ चेक गर्न गइरहेका छौँ। मैले तपाईहरुलाई हरेक दिन देखाउने एपले सिस्टमले खासै एपको सिस्टमले काम नगरेको कारणले गर्दाखेरि आज चेन क्युएफएक्सको एपबाट देखाउन गइरहेको छु। यो चाहिँ चेन क्युएफएक्सको मात्रै हो, अरू मल्टिप्लेक्सको होइन। यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ, मैले अहिले यो काठमाडौँ उपत्यकाको चेन क्युएफएक्स हेर्न लागिरहेको छु। भक्तपुरमा बिहान 8 बजेको सो छ उनको स्वेटर। आमामा हाउसफुल छ ल, 8 बजेको सो देख्न सक्नुहुन्छ। 11 बजेको सो हेरौँ। 11 बजेको पनि झन्डै 30-40% अकुपेन्सी छ। त्यतिखेरसम्म त मजाले बढ्छ अझै। हामी बिहानको मात्रै चेक गर्नेछौँ। छाया सेन्टरमा 8 बजेको, यो पनि 90% अकुपेन्सी छ छाया सेन्टरमा 8 बजेको सो। 11 बजेको यहाँ पनि झन्डै 20%को भइरहेछ, त्यतिखेरसम्म अझै बढ्न सक्छ। सिटी स्क्वायर मलमा 8:45को सो, आमामा यहाँ पनि 80-90%को अकुपेन्सी छ सिटी स्क्वायरमा 8:45को सोमा। 12 बजेको सो हेरौँ। 12 बजेको पनि फाटोफुट्टा भइरहेछ, त्यतिखेरसम्म अझै बढ्न सक्छ। सिभिल मलमा 8 बजेको सो, आमामा यहाँ पनि 90-95%को अकुपेन्सी छ। 12 बजेको सो हेरौँ सिभिल मलमा, यहाँ पनि भइरहेछ। यो 500वटा सिट हो है, झन्डै यहाँ 30-40%को भइसकेको छ। 500वटा सिट छ यसमा। दरबार मार्गमा 11:15को सो, यहाँ पनि भइरहेछ। 1400 रुपियाँ टिकट प्राइस छ यो हलमा। आज गजबको हुने देखिरहेको छ उनको स्वेटर। ल हेर्नुहोस्, यहाँ झन्डै हाउसफुल छ उनको स्वेटर। यो लभिङ मलमा बिहान 8:15को सो हाउसफुल छ। 2:15को पनि यहाँ पनि झन्डै हाउसफुल छ। 2:15को पनि आज लभिङ मलमा टिकट पाउन गाह्रो छ जस्तो छ। 5 बजेको पनि यहाँ 70%को अकुपेन्सी छ। इभिनिङको देखाउँदैछु मैले तपाईँहरूलाई। राइजिङ महलको हेरौँ, यहाँ चाहिँ 10, 15, 20%को रहेछ यहाँ चाहिँ राइजिङ महलमा। 11:30को, त्यतिखेरसम्म अझै बढ्न सक्छ। अनि हामी अब विराटनगरतिर जाउँ। विराटनगरमा हेरौँ उनको स्वेटर कस्तो चलिरहेछ। विराटनगरमा 11:45को सो, यहाँ पनि राम्रो छ। झन् 30%को अकुपेन्सी छ विराटनगरमा। 11:45 छ तर होइन, त्यतिखेरसम्म अझै बढ्न सक्छ। बुटवलमा हेरौँ, बुटवलमा कस्तो चलिरहेछ भन्दा 8 बजेको बुटवल भाटभटेनीमा 8:30को सो, आमामा देख्न सक्नुहुन्छ 90%को अकुपेन्सी छ 8:30को सोमा। 11:45को सोमा पनि यहाँ पनि झन्डै 80-85% लगभग 90%कै हाराहारीमा छ बुटवलमा 8:45को सोमा पनि। अनि त्यसपछि हामी नेपालगञ्जमा हेरौँ उनको स्वेटर, यहाँ पनि 4 सो छ नेपालगञ्जमा। 8:15को सो हेरौँ, यहाँ पनि छ 20-25%को अकुपेन्सी छ 8:15को सोमा। 11:30को सोमा यहाँ नि भइरहेछ फाटोफुट्टा, त्यतिखेरसम्म बढ्न सक्छ। अनि हामी नेपालगञ्जतिर जाउँ। उनको स्वेटर नेपालगञ्जमा पनि सिजी मल र जलमा छ। सिजी मलमा हेरौँ 8:15को सो, ल 80%को अकुपेन्सी छ सिजी मलमा 8:15कोमा। 11:30कोमा झन्डै यहाँ 20-30%को भइसकेको छ, त्यतिखेरसम्म बढ्न सक्छ। जलमामा हेरौँ 8:30को सो, ल जलमामा देख्न सक्नुहुन्छ आमामा 60-70%को अकुपेन्सी छ 8:30को। 11 बजेको पनि यहाँ 15-20%को भइरहेछ, त्यतिखेरसम्म अझै बढ्न सक्छ। खतरा छ अकुपेन्सी। अनि त्यसपछि हामी बिर्तामोडतिर जाउँ। बिर्तामोडमा हेरौँ उनको स्वेटर। यो वान स्टपमा त रिलिजको पहिलो दिनदेखि नै हाउसफुल गरिरहेछ। आज पनि 6 सो छ। 11:45को सो 95% छ 11:45को।
2:15को सो यहाँ पनि त्यही छ है, 90% अकुपेन्सी छ। पुरै फास्ट फिलिङ चलिरहेछ यहाँ त। ए 2:30को सो 90%, के चेक गर्नु, यो त खतरा छ। अनि त्यसपछि हामी जाउँ दमौलीतिर हेरौँ उनको स्वेटरको के छ हालत। दमौलीमा 11:45को सो छ, यहाँ चाहिँ रहेनछ, एक दुईवटा फाटाफुट्टा भइरहेको रहेछ। 11:45 भने चाहिँ बढ्न सक्छ त्यतिखेरसम्म। अहिले मैले एडभान्स बुकिङ चेक गर्दाखेरि तपाईँलाई जानकारी गरौँ, 7 बजिरहेछ। इटरीमा रहेनछ, not available देखाइरहेछ, छैन। वीरगन्जमा हेरौँ उनको स्वेटर। वीरगन्जमा एउटा सो रहेछ स्काइलाइनमा 1 बजेको सो, एक दुईवटा भइरहेको रहेछ वीरगन्जमा। पोखरामा हेरौँ हामी उनको स्वेटरको 5 ट्रेड मलमा 5वटा सो छ, बिहान 8:30को हेरौँ। यहाँ छ है 20-25%को, 20% लगभग अकुपेन्सी भइरहेछ। 8:30को हुन्छ, अझै बाँकी छ, त्यतिखेरसम्म बढ्न सक्छ। 11 बजेको पनि भइरहेछ है, 10-15%को छ। निकै गजबको देखिएको छ उनको स्वेटरको। अरू मल्टिप्लेक्समा पनि राम्रो छ है, मैले हिजो बेलुका चेक गर्दाखेरि निकै राम्रो छ। अहिले बिहान चाहिँ सिस्टमले खै किन काम गरेन, ओपनै भएन त्यो एप, त्यही भएर चाहिँ निकै राम्रो छ अरू मल्टिप्लेक्स। आज उनको स्वेटरको गजबको अकुपेन्सी, बिहानकै ओभरअल अकुपेन्सी नै हेर्ने हो भने झन्डै 50% हाराहारीको देखिएको छ है बिहानको। अब हेरौँ दिउँसो एपले राम्रो एप चलेछ भने म तपाईँहरूलाई त्यसबाट एडभान्स बुकिङ देखाउनेछु।
साथीहरू, उनको स्वेटर फिल्मको एडभान्स बुकिङ हामीले चेक गरिसकेका छौँ। यो फिल्मको एडभान्स बुकिङ निकै नै गजबको भइरहेको छ। हामीले हुन त यहाँ चेन क्युएफएक्सको मात्र एडभान्स बुकिङ चेक गरेका छौँ। चेन क्युएफएक्समा मात्र फिल्मको बिहानको ओभरअल अकुपेन्सी हेर्ने भए लगभग 50 देखि 70% देखिएको छ। अरू मल्टिप्लेक्सहरूमा पनि मैले हिजो बेलुका चेक गर्दाखेरि थुप्रै हलहरूमा निकै नै गजबको अकुपेन्सी यो फिल्मको देखिएको थियो। यसै कारणले गर्दाखेरि बिहानको ओभरअल अकुपेन्सी नै लगभग 50% हाराहारीमा यो फिल्मको देखिएको छ भने दिउँसो र इभिनिङ सोमा त अझै धेरै बढ्ने सम्भावना देखिरहेको छ। दिउँसो आएसँग ओभरअल अकुपेन्सी 70% भन्दा माथि र इभिनिङ र नाइट सोमा फिल्मको अकुपेन्सी लगभग 70 देखि लिएर 90% रहने देखिरहेको छ। यसै कारणले गर्दाखेरि आज 9 दिन पनि उनको स्वेटर फिल्मले बक्स अफिसमा नर्मली पनि 50 लाखभन्दा माथिकै ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। अब चर्चा गर्नेछौँ के घर के डेरा घर नम्बर 2 फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, आर्यन सिग्देल, खगेन्द्र लामिछाने, निश्चल बस्नेत, के के अधिकारी, उपासना सिंह ठकुरी आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र के घर के डेरा घर नम्बर 2 हिजो शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भएको छ। यो फिल्म सोसल ड्रामामा आधारित रहेको छ र जति पनि पब्लिकहरूले यो फिल्म हेरेका छन् सबैजनाबाट यो फिल्मलाई पोजिटिभ नै रेस्पोन्स मिलिरहेको छ। र यो फिल्मको हिजो पहिलो दिनको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने निर्माण टिमको तर्फबाट त कुनै पनि अफिसियल कलेक्सन सार्वजनिक भएको छैन, तर हामीले पाएको प्राप्त जानकारी अनुसार हिजो पहिलो दिन यो फिल्मले लगभग 8 देखि 10 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट के घर के डेरा घर नम्बर 2 फिल्मले बक्स अफिसमा 2 दिन पार गर्दैछ। आज दोस्रो दिन फिल्मको एडभान्स बुकिङ कस्तो भइरहेको छ आउनुहोस् हामी चेक गर्न गइरहेका छौँ।
हामी के घर के डेरा घर नम्बर 2 को एडभान्स बुकिङ चेक गर्न गइरहेछौँ। हेरौँ यो फिल्मको कस्तो चलिरहेछ। हामी काठमाडौँबाट सुरु गर्नेछौँ। काठमाडौँको हलहरूमा कस्तो छ, सोजहरू त राम्रो छ है, 4 सोज, 2 सोज, 5 सोजसम्म छ है हैन। भक्तपुरबाट हेरौँ अब, भक्तपुरमा 8:15 को सो, झन्डै 50-60% अकुपेन्सी छ 8:15मा, 50% भनौँ न, 50-55% अकुपेन्सी छ, राम्रो छ बिहानको। 11:30 को हेरौँ, 11:30 को पनि बुकिङ राम्रो भइरहेछ है, राम्रो छ, आज राम्रो देखिएको छ। जस भक्तपुरमा राम्रो देखिएको छ, अरूमा पनि हेरौँ। यो को हो, छाया सेन्टरमा 8:30 को सो, यहाँ चाहिँ फाटाफुट्टा भइरहेछ। 11:15 को खाली छ। सिटी स्क्वायरमा यहाँ पनि छ, 20-25% अकुपेन्सी छ 8 बजेको। 11 बजेको हेरौँ, 11 बजेको चाहिँ छैन। सिभिल मलमा 8:30 को सो, यहाँ पनि 500वटा सिटवाला हल हो, तर यहाँ चाहिँ फाटाफुट्टा 5-7% देखिएको छ। 8:30 को 11:45 को हेरौँ, फाटाफुट्टा भइरहेछ, त्यतिखेरसम्म बढ्न सक्छ। आज शनिबार हो, डोरसेल बढी हुन्छ, हुनसक्छ। यहाँ यो दरबारमा एउटा मात्रै भइरहेछ 11:45 को। लभिङ मलमा 8:45 को हेरौँ, यहाँनिर 40% लगभग अकुपेन्सी छ। 12 बजेको सो लभिङ मलमा, यहाँनिर फाटाफुट्टा भइरहेछ, त्यतिखेरसम्म हुनसक्छ। राइजिङ मलमा 8 बजेको सो दुईवटा भइरहेछ। अब अरूमा हेरौँ हामी, अन्त जाउँ विराटनगरमा हेरौँ के घर के डेरा, एक सो रहेछ विराटनगरमा, यो एउटा दुईवटा भइरहेछ। 11 बजेको सो छ, त्यतिखेरसम्म बढ्न सक्छ। अनि त्यसपछि जाउँ बुटवलमा हेरौँ कस्तो चलिरहेछ। बुटवलमा 3 सो पाएको छ भाटभटेनी बुटवलमा, 8 बजेको सो हेरौँ, यहाँ 5-7% छ 8 बजेको। 2:30 को हेरौँ, 2:30को पनि भइरहेछ अलिअलि, त्यतिखेरसम्म बढ्न सक्छ। अनि अब हामी बुटवलबाट नेपालगञ्जतिर हेरौँ, नेपालगञ्जमा कस्तो छ हेरौँ। चारवटा सोज पाएको छ बागेश्वरी नेपालगञ्जको युएफएक्समा। बिहानको सो दुई चारवटा मात्रै भइरहेछ। 8-9 बजेको सो, 12:15को हेरौँ, छैन, 12:15 खाली छ। हामी नेपालगञ्ज नारायणघाट, के हो नारायणघाटै जस्तो छ। हामी बागेश्वरी सिजी मलमा 11 बजेको सो छ, एक दुईवटा छ, छैन खासै। जलमामा 8 बजेको सो छ, यहाँ चाहिँ 8-10 प्रतिशतको रहेछ, अरू छैन। अनि हामी जाउँ बिर्तामोडतिर। बिर्तामोडमा हेरौँ कस्तो छ के घर के डेरा। 2 सो छ वान स्टपमा, 8:15को सो। यहाँ 10-15 प्रतिशतको अकुपेन्सी देखिएको छ 8:15कोमा। 11:15कोमा हेरौँ, 11:15 खाली छ बिर्तामोडमा। दमौलीमा हेरौँ हामी, दमौलीमा दुईवटा सो छ, 12 बजेको सो हेरौँ। दमौली क्युएफएक्समा छैन, खाली छ पुरै। दमौलीमा खाली छ पुरै दमौलीमा। अब हामी इटरीमा जाउँ, इटरीमा त देखाइरहेको छैन, इटरीमा सायद छैन जस्तो छ। अनि वीरगन्जमा हेरौँ हामी, वीरगन्जमा 2 सो पाएको छ। स्काइलाइनमा 12 बजेको सो हेरौँ, छैन, खाली छ। केही हलहरूमा त राम्रै देखिएको छ, तर ओभरअल त्यति खासै राम्रो देखिएन है। एक दुईवटा हलमा राम्रो देखे तापनि ओभरअल त्यति खासै राम्रो देखिएको छैन। यहाँ पनि फाटाफुट्टा मात्रै भइरहेको छ। 8 बजेको सो 5-7 प्रतिशतको छ। अनि 11 बजेको ट्रेड मलमा 11 बजेको हेरौँ, त्यति खासै देखिएको छैन, जति हुनुपर्ने हो त्यतिको देखिएको छैन। एक दुईवटा हलमा मात्रै छ। अब हेरौँ दिउँसो र इभिनिङ सोमा कतिको बढ्छ, म अवश्य पनि तपाईँहरूलाई जानकारी गराउने नै छौँ।
साथीहरू, के घर के डेरा घर नम्बर 2 फिल्मको हामीले एडभान्स बुकिङ चेक गरिसकेका छौँ। नेपालभरि भएको चेन क्युएफएक्सहरूमध्ये एक दुईवटा चेन क्युएफएक्सलाई छाड्ने हो भने अरू हलहरूमा फिल्मको अकुपेन्सी त्यति खासै राम्रो देखिएको छैन। चेन क्युएफएक्समा मात्रै फिल्मको अकुपेन्सी लगभग 10 देखि 15 प्रतिशतको देखिएको छ र अरू मल्टिप्लेक्सहरूमा पनि यो फिल्मको अहिलेको अकुपेन्सी ठिकठाकै देखिएको छ। तर दिउँसो आएसँग यो फिल्मको ओभरअल अकुपेन्सी केही हदसम्म बढ्ने सम्भावना छ, किनभने दिउँसो डोर सेल बढी हुने भएको कारणले गर्दा दिउँसो आएसँग फिल्मको ओभरअल अकुपेन्सी 20% भन्दा माथि र इभिनिङ र नाइट सोमा लगभग 30 देखि 40% रहने देखिरहेको छ। यसै कारणले गर्दाखेरि आज दोस्रो दिन के घर के डेरा फिल्मले बक्स अफिसमा लगभग 15 देखि 20 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। यदि दिउँसो र इभिनिङ सोमा अकुपेन्सी अझै राम्रो देखियो भने लगभग यो फिल्मको कलेक्सन 30 लाखसम्म पुग्ने सम्भावना पनि देखिरहेको छ। साथीहरू, यो त त्यतिखेर देशव्यापी रूपमा प्रदर्शन भएको दुईवटा नेपाली चलचित्रहरू उनको स्वेटर र के घर के डेरा घर नम्बर 2 फिल्मको आजको एडभान्स बुकिङ, अकुपेन्सी र आजको बक्स अफिस प्रेडिक्सन। तपाईँले प्रदर्शन भइरहेको दुईवटा फिल्महरूमध्ये कुन चाहिँ हेर्नुभयो? यदि दुइटै हेरिसक्नु भएको छ भने तपाईँहरूलाई सबैभन्दा बेस्ट चलचित्र कुन चाहिँ लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हेर्नु भएको छैन भने आफ्नो नजिकको हलहरूमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युज तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा र साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।